आजको हाम्रो प्लान चाहिँ के हो त खास?
आजको हाम्रो प्लानमा चाहिँ होइन,
हेलमेट खोलेर।
आजको हाम्रो प्लानमा चाहिँ अब हामी यो चितलाङ इलाकामा पर्ने अब होइन एकदम घुम्ने ठाउँहरू हुन्छ नि, त्यो ठाउँमा जाने प्लान हो। अहिले चाहिँ हामी अब यहाँ तल चाहिँ चौखेल भन्छ, त्योभन्दा पारी उता गएपछि बजारबाटै पालुङ, ऊ त माथि गएपछि ऊ त माथिको डाँडा छ नि, हो पारीको डाँडा के हो, त्यो डाँडा चाहिँ पालुङ के अरे दामन हो। त्यहाँ अहिले चाहिँ अब जाडो सकिन लागेको छ, अस्ति चाहिँ हिउँ परेको थियो, अहिले हिउँ परेको छैन। अब हामी यहाँबाट अलिकति अगाडि गएपछि भेडीगोठ आउँछ, भेडी फार्म छ त्यहाँ। त्यहाँ पनि अब घुम्नको लागि होइन टक्क यस्तो डाँडा छ, त्यहाँ तल चाहिँ भेडी फार्म छ। अनि त्यहाँ चाहिँ कपाल कपाल ट्याक्क बसेर होइन घाम ताप्दै ट्याक्क बदाम झुरुम झुरुम खानलाई एकदम राम्रो छ। त्यसपछि अनि घाम तापेर गर्मी भयो भने तपाईँहरू अलिकति तल झरेपछि कुलेखानी त्यहाँ मार्खुको त्यो इन्द्र सरोवर ताल आउँछ, ठुलो त्यो ड्याम छ, त्यहाँ चाहिँ बोटिङ सोटिङ होइन ट्याक्क हुन्छ। त्यहाँ गएपछि चिसो हुनुहुन्छ, चिसो भएपछि ट्याक्क यहाँ तातो कफीहरू खानलाई फेरि त्यहाँ होटलहरू रिसोर्टहरू दामी दामी छ होइन, तपाईँहरू आउनु होला। अब हामी अब त्यही ठाउँलाई चाहिँ देखाउन फेरि अब यताबाट जाँदैछौँ है।
सो साथीहरू धेरै कुरा सुनिसकियो होइन, हामी चाहिँ जाँदैछौँ अहिले भनेपछि के त्यो भेडी फार्म, यहाँ हामी चाहिँ भेडी फार्म जान लागिरहेछौँ, किनभने हामी चाहिँ यहाँ नजिकै छौँ।
भेडी फार्म
अहिले चाहिँ कति एक दुई महिनादेखि हामी यतै बसिरहेछौँ, त्यही भएर चाहिँ यहाँ नजिकको ठाउँ घुमाउन भनेर घुमाउँ अनि तपाईँहरूलाई देखाउँ भनेर चाहिँ हामी यहाँबाट हिँड्या हो है। अनि हामी पहिला सुरुमा चाहिँ हामी भेडी फार्म जान्छौँ, भेडी फार्मबाट तल कुलेखानी, कुलेखानीबाट अनि
कुलेखानी त्यो लेक साइड क्या, त्यहाँ पोखराको जस्तो होइन लेक साइड छ, टक्क आएर बोटिङ सोटिङ हान्नुहोस्। त्यसपछि सरर नुहाउनु मन छ भने त्यसपछि तपाईँहरूलाई फेरि उता मोहिनी झर्ना देखाउन लाउँछु।
अनि त्यहाँ कुलेखानीबाट सिधै त्यो पुलबाटै जान्छ होइन।
झोलुङ्गे पुलबाट हामी टक्क जान्छौँ,
त्यो झुलुङ्गे पुल तरेर चाहिँ हामी पारि मोहिनी झर्ना जान्छौँ, मोहिनी झर्नाबाट फेरि ब्याक टु होम होइन।
आउँछौँ। मोहिनी झर्ना अब तपाईँले एकदम अहिले हतार छ भने अगाडिको एपिसोडमा मेरो साथीले हालिसकेको छ होइन, टक्क हेर्न सक्नुहुन्छ। करण दाई भ्लग्स 52 ट्याक्कै सर्च गरेर हेर्नुहोस् होइन, आउँछ। अब हतार छैन भने चाहिँ जरा रुको हामी देखाउँछु त्यहीँ यही भ्लगमा।
सो त्यही हो। अब चाहिँ बाँकी कति ब्रिफिङ गरिराख्नु होइन यो ठाउँको, हामी अब तपाईँहरू चाहिँ हामी त्यो फिल्डमै गएर देखाउँछौँ है त। Okay, see you. अहिले हामी चाहिँ ठ्याक्कै अब भेडीगोठ पुग्न लागिसक्यो होइन। भेडीगोठमा पुरा लास्ट यो अफरोड भएर हामी त्यो साउन्ड सिस्टममा त्यति मिलेको छैन, त्यही भएर हल्लिरहेछ लास्टै। अनि बोली पनि ठक ठक आइरह होला। सो दामी छ यार रुख। अनि आज चाहिँ मौसम पनि दामी गरेको छ, एकदम पुरै क्लियर, बादल कतै पनि छैन, पुरै आकाश देख्न सक्छौ, पुरै निलो भइरहेछ। अनि हामी दुई चाहिँ यहाँ छौँ, दामीसँगले हिँडिरहेको छौँ यस्तो कच्ची रोडमा होइन। अगाडि चाहिँ एकछिन चाहिँ लास्ट पिच रोड थियो, यहाँ चाहिँ मजा आइरहेको थियो। अहिले चाहिँ आँसु पारेर पेट दुखिसक्यो यार।
बाटो त्यस्तै छ यहाँ अब।
यस्तो यो रोड चाहिँ खतरा रहेछ क्या, भक्क तल चाहिँ भएर माथि हाम्रो कपाल काटे जस्तो रहेछ है। अब चाहिँ आज पुरै दामी आयो जङ्गल, पुरै सल्लै सल्लाह भएको। यस्तो सिनेमेटिक भिडियो चाहिँ खतरा आउँथ्यो होला, तर बाटो नै ठिक छैन क्या, नत्र सिनेमेटिक दिनुहुन्थ्यो। यस्तो भएको पुरै धुलै धुलो। ल हामी चाहिँ लगभग पुगिसक्यो भेडीकोट। भेडीकोट इलाकामा धुलो उडाउँदै भइरहेछ है। यस्तो छ केटा। अब दामीसँगले हामी चाहिँ पारामा बिस्तारै बिस्तारै चिसो चिसो मौसम तातो गर्न लागिसक्यो। पुस पनि गयो अहिले त होइन, अब त माघ सुरु भइसक्यो, माघदेखि त अब गर्मी सुरु हुन लाग्छ। पुस गइसक्यो, बुढी छैन। ल हामी चाहिँ आइसक्यो। लाग्यो यार माघका भेडीकोट इलाकामा। आज चाहिँ बहुत भिड होला यार यहाँ भन्ने हामीले आशा गरेका छौँ होइन, तर चाहिँ छैन होला, किनभने यता अब चन्द्रगिरीको बाटो चाहिँ खराब छ, त्यही समयको लागि बन्द नै छ क्या। त्यही भएर अब चाहिँ हामी चाहिँ ठ्याक्कसँगले यहाँ के अरे के फार्म भेडीकोट फार्ममा यहाँ छिर्नुपर्ने हुन्छ यहाँ एकपटक।
फाइनली अब आइसक्यो होइन भेडीकोट फार्म
फाइनल्ली हामी चाहिँ पुगिसक्यो, यहाँ देख्न सक्छौँ रि माथि बस्ने ठाउँ। र हामी एकछिन हामी चाहिँ यहाँ बस्छौँ, बस्दिउँ न। अब यहाँ मान्छेहरू रहेछ दुई चारवटा। हामी चाहिँ यहाँ ठ्याक्कै भेडी फार्म, यहाँ चाहिँ गेट छ, अब यहीँ होला, यहीँ राखिदिउँ।
यहाँ आइपुग्यो, यहाँ माथि सफा जान्छ है त।
ल दामीसँगले हामी चाहिँ यहाँ आइसक्यो होइन, तर दामीसँगले त के पुरै धुलै धुलो भइयो। माथितिर चाहिँ त्यो पिच थियो, अब यता तल आइसक्यो फेरि धुलै धुलो भइदियो कि, यस्तो खराब भइसक्यो। हामी चाहिँ यहाँबाट उफ्लिन्छौँ भनेपछि यहाँ चाहिँ गेट लागिसकेको रहेछ। गेट लाग्यो भने केही छैन, मान्छे छिर्नलाई चाहिँ रहेछ, गाडी छिर्नलाई चाहिँ गेट लक रहेछ। अनि उपारी पनि जान्छौँ हामी त्यहाँ फार्ममा। अहिले चाहिँ हामी यहाँ माथि छिर्दिउँ न त एकछिन, खतरा छ यहाँ पनि। त्यो यहाँ चाहिँ मैले पहिले पनि लगभग एउटा भिडियो चाहिँ बनाएको थिएँ, त्यो भिडियो चाहिँ फेरि कपिराइट लाग्यो भनेर चाहिँ मैले फालिदिएको थिएँ क्या फेरि। अनि यहाँ चाहिँ हेर्छु एकछिन कस्तो लाग्छ भिडियोहरू, थाहा छैन। म चाहिँ हेर्न सक्छु यहाँ हामी भेडीगोट फार्म भने जस्तै यहाँ चाहिँ भेडा नै छ। बाख्रा कराइसक्यो होइन त, बाख्रा हो यो जक्खर भेडा होइन बाख्रा हो नि। यस्तो दामी छ, आमामामा कस्तो दामी यार हावा त। ओहो, I love you Bhedi farm. कोही बोल्दैन त यार, कोही छैन यहाँ, अनि केही पनि छैन, कोही पनि छैन यहाँ। छौँ त हामी दुई एक्लै छौँ भेडी फार्ममा, तर तिमी भइदिए भए राम्रो हुन्थ्यो केटा हो। अब जान्छौ त?
त्यो लगिदिनु है त डाँडा।
जान्छ हो, हान्ने हान्ने भयो नि।
तिन जान्छ होला कि
अब पारी चढ्छ र त्यहाँ भयो, त्यसो यहीँ राखिदिउँ,
त्यो माथि त चढ्दैन, त्यहाँ त चढ्दैन।
यहीँ राखिदिनु पर्ने हुन्छ हामी बाइक चाहिँ उता, किनभने अलिक गाह्रो छ त्यो खाडो। ओ my God, खतरा खतरा। हामी चाहिँ त्यहाँ पारीबाट आइसक्यो है। अनि यस्तो दामी छ कि यहाँ चाहिँ भ्यू चाहिँ खतरा आउँछ आज फेरि।
चढ्छु अब मेरो यस्तो अब यो नेकेट त कहाँ चढ्दैन नि।
क्लाइमेट सफा छ, यस्तो दामी भ्यूहरू देखाइदियो नि त यहाँको।
हामी चाहिँ यहाँ के गर्दैछौँ भनेपछि यहाँनिर चाहिँ एउटा डग छ, त्यो डगलाई चाहिँ हामी तर्साउन गइरहेछौँ होइन।
यहाँ चाहिँ एउटा कुकुर छ होइन, मेरो हेर्नु देखेर कतिको तर्सिन्छ।
हेरौँ न रियाक्सन, डगको रियाक्सन। म चाहिँ यहाँबाट भिडियो लिन्छु।
भाग्यो त्यो
सो गाइस, रियाक्सन कस्तो भयो त्यो कुकुरको देख्नुभयो होला नि होइन।
कुकुर त भागिदिइरह्यो, भाग्यो कुकुर त।
अहिले चाहिँ हामी भेटीगोठ घुमेर अब भेडा फार्म पुरै घुमेर अब चाहिँ हामी चाहिँ जाँदैछौँ तल कुलेखानी ड्याममा। अब हेरौँ त्यहाँबाट अब उतातिर जान सकिन्छ कि सकिन्न थाहा छैन, तैपनि अब जाने प्रयास चाहिँ जारी छ, टाइमिङ पनि छैन है। अब हेरौँ के हुन्छ है त हाम्रो। यस्तो छ यहाँ चाहिँ पुरै अफरोड हो तलसम्म, धुलो धुवा मजाले दिन्छ फेरि। चितलाङबाट कुलेखानी जाने बाटो हो यो चाहिँ, ठ्याक्कै चितलाङ टु कुलेखानी, यो चाहिँ पुरै अफरोड नै छ।
तल यहाँ चाहिँ तल चाहिँ अब मार्खु भन्छ, मार्खु त्यहाँ एकदम भनौँ अहिले त पर्यटकीय स्थल जस्तै क्या। शनिबारको दिन त यति धेरै मान्छे हुन्छ कि होइन, पुरै नगर्नु शनिबारको दिन त आमामा त्यहाँ माथि बोटिङ गर्ने त्यस्तै, त्यहाँको लोकल माछा खाने त्यस्तै होइन। अहिले देख्नुहुन्छ तपाईँहरूलाई, हामी देखाउँछौँ, यही देखाउनलाई जाँदैछौँ हामी होइन। टक्क हेर्न सक्नुहुन्छ तपाईँहरू पनि यदि होइन अब काठमाडौँमा बस्नुहुन्छ भने टक्क अब शनिबार शुक्रबारको दिन त अब लगभग त्यसपछि 2-3 बजेपछि त अफिसहरू त बन्द हुन्छ नि त, छुट्टी हुन्छ। अनि त्यसपछि टक्क आफ्नो इष्टमित्र साथीभाइ दाजुभाइ फ्यामिली गर्लफ्रेन्ड बोयफ्रेन्ड बुढाबुढी को को हुनुहुन्छ होइन, ट्याक्क आउन सक्नुहुन्छ। आएर ट्याक्क यहाँको मजा लिनुहोस्। कुलेखानीको माछा, माछा कुलेखानीको माछा फ्रेस फ्रेस ट्याक्क खानुहोस्, इन्जोय गर्नुहोस्। ओ कुलेखानीको ताल चाहिँ त्यही हो, अब आइसक्यो होइन लेक साइड।
ल हामी चाहिँ यहाँ पुलदेखि पारी जानुपर्ने थियो, तर यहाँ चाहिँ यस्तो पुरै हालिदिएर रहेछ क्या, त्यही भएर चाहिँ उता जान नसकिने भयो। अब एकछिन चाहिँ पारी गएर आउनु पऱ्यो। त्यही हो, तलतिर पनि भिडियो गराउनु पाइएन किनभने त्यहाँ चाहिँ पुरै हल्ला अनि म्युजिकहरू थियो कि फेरि फ्याट्टै कपिराइट हानिदिइहाल्छ होइन। त्यही भएर चाहिँ हामी चाहिँ यहाँदेखि पारी जान्छ, पारीबाट आउँछ अनि फेरि घरतिर लाग्छ है त।
अनि यस्तो हरियाली छ, पहिला चाहिँ थिएन।
यो चाहिँ पछि पुरै खहरे खोला हुन्छ, सुक्खा सुक्खा।
अहिले चाहिँ हामी यहाँ तल
अहिले चाहिँ यस्तो देख्न सक्छौँ हामी, कुलेखानी ड्याम हो यो।
लास्ट खतरा छ यार यहाँ त। मोबाइल झऱ्यो भने त यहाँबाट त सकियो। मोबाइल चाहिँ झार्नुहुन्न यहाँबाट, झऱ्यो भने भेटिन त भेटिन्छ, तर पछि के पुरै हिलो मुनि कहिले हो कहिले हो, पानी कहिले सुक्नु अनि कसले भेटाउनु होइन, कसले पनि भेटाउन सक्दैन त्यो खोलामा माछा मार्नेहरूले भेटाउन सक्छ। त्यही भएर चाहिँ अनि मोबाइल चाहिँ झार्नुहुन्न, सेफ राख्नुपर्छ, सेफ गर्नुपर्छ है। अनि यहाँबाट सर बाइक लगेर त्यहाँ मोहिनी झर्नासम्म पुग्थ्यो भन्ने हाम्रो प्लान आजको होइन, दुई तिन ठाउँ घुम्ने प्लान थियो। प्लानिङ अनुसार चाहिँ भएन क्या। हामी चाहिँ अहिले चाहिँ ठ्याक्क माथि भेटी खर्क आयो, भेटी खर्क चाहिँ बस्यो, त्यो घुम्यो, त्यहाँ भइहाल्यो। अनि फेरि यहाँ तल आयो, यता तल कुलेखानी, त्यहाँपछि कुलेखानीमा अनि अब त्यहाँ फोटोहरू हान्नुपर्छ भने ठ्याक्क फेरि एन्टी लाइट परिदिएर राख्यो उताबाट। अब फोटो त पुरै आउन त आउँछ, फोटो कालो आयो क्या फोटोहरू। त्यही भएर अनि हामी फेरि फोटो नखिचेको। अनि यहाँबाट यस्तो हान्दाखेरि चाहिँ फोटो आउँछ कि भनेर यो बाटो जान लाग्यो, यो बाटो पनि ब्लक छ। अब के गर्ने, अब हिँडेर त्यहाँसम्म जानु पऱ्यो, अनि एकछिनमै फिर्ता भइहाल्नु पर्ने हुन्छ। अनि यो कुलेखानी ड्याम चाहिँ यो माथिसम्म छ यो।
ठुलो सपना लिएर आएको थिएँ यो पुलमा, यो झोलुङ्गे पुलमा आइरहेको सपना
यति माथि छ यो। आमामामामा हट,
त्यहाँ त स्ल्याब हाल्दैन।
यस्तो यहाँबाट देख्ने भ्यू चाहिँ यही चाहिँ मार्खु बजार, मार्खु बजार सर कति हो कति तल। बोटिङहरू पनि भइरहेछ यहाँ, हावा सर्र चलिरहेछ। त्यही हो, अब दामी हुनेवाला छ भनौँ भने अब सकिसक्यो घुमाइ यति हो। एकछिन पारीसम्म जान्छौँ। कस्तो भयो हाम्रो आजको घुमाइ?
घुमाइ आजको एकदम राम्रै भयो भनौँ, तर यहाँ चाहिँ यस्तो उता आउने मन थियो होइन, पुरै त्यहाँ स्ल्याब हाल्दै रहेछ क्या, अनि बाटै बाइक आउनु त्यहाँ ठुलो यहाँ हालेको रहेछ। अनि अब यहाँ पुलसम्म चाहिँ आयौँ, अब यहाँबाट ट्याक्क फेरि
बाई बाई। ल अहिले चाहिँ यहीँबाट बाई बाई गरिदियो, किनभने उता पनि जाने त जाउँला। अब के हुन्छ भिडियो अब लगभग लगभग यहीँ इन्डिङ हुन्छ होला जस्तो लागिसक्यो मलाई।
खास
यस्तो अब बनाउन मन त थियो, बनाउने मन हुँदा हुँदै पनि उता जाने टाइम पनि छैन।
दामी
त्यसमा बाइक घुमाउनु पऱ्यो भने माथि त्यो पुरै गाउँबाट कति हो कति घुमेर आउनुपर्छ त्यो बाटो हुँदै, त्यहीँ अब आधा घन्टा लस्ट हुन्छ।
माथि ऊ त्यो गाउँ पुग्नु आधा घन्टा बढी लाग्छ नि।
त्यही भएर चाहिँ हामी चाहिँ यहीँबाट फर्किन्छौँ होला। सो अब अहिलेलाई चाहिँ यही बाई।